म कुमार शेर्पा, म चाहिँ नेपाल घर चाहिँ नेपालको सङ्खुवासभाबाट हो भनेदेखि अहिले म न्युयोर्कमा केही वर्षदेखि बस्दै आइरहेको छु। अनि मेरो विषयमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ वेयर हाउसमा काम गर्छु है, अब मेरो रेगुलर काम चाहिँ। अनि त्यो वेयर हाउसमा काम गर्ने क्रममा चाहिँ मैले हाम्रो अस्मी, मेरो जुन मेन्टर हुन्छ अस्मी बहिनीसँग मैले भेटेँ र पर्सनली भेटेपछि चाहिँ उहाँसँग चाहिँ यो बिजनेसको विषयमा लिएर बुझ्ने मौका पाएँ। हुन त मैले पहिला पनि भिडियोहरू हेरेको थिएँ, देखेको थिएँ होइन। अनि त्यो देख्ने क्रममा पनि खासै अब त्यति उ गरेर चाहिँ नजिकबाट बुझ्न र अनि उ गर्न मौका पाएको थिएन। तर बहिनीको थ्रुबाट चाहिँ म यो बिजनेसमा चाहिँ जोइन हुन पाएँ। अनि बिजनेसमा जोइन भइसकेपछि पनि अझ पनि डाउट भइरहेको थियो। तर जतिखेर मैले सुषमा दिदीसँग कोचिङ कल लिएँ, त्यसपछि चाहिँ मेरो जिन्दगी नै को मोडै अर्कोतिर मोड्यो क्या। किनकि अब लाइफमा अप्स एन्ड डाउन मेरो पनि धेरै भए, किनकि दुःख गर्ने क्रममा र अब देश विदेशमा काम गर्ने सिलसिलामा मलेसिया, दुबईको साथसाथै अब अहिले आएर अमेरिका आएँ भनेदेखि चाहिँ जहाँ गयो भने जता गयो अब 12 वर्ष 13, 12 छोरा 13 नाति, बुढोको धोरो काँधैमाथि भने जस्तै गरेर अब जस दुःखले साथ छोडेन होइन। अनि अब अपर्च्युनिटीहरू बुझ्दै जाने क्रममा र अनि उ गर्दै जाने क्रममा चाहिँ मैले डिजिटल बिजनेसलाई नै किन अँगालेँ र यो बिजनेसमा किन आएँ भन्दाखेरि चाहिँ अब यो बिजनेस एक त ग्लोबली भएको हुनाले अब हामीले होइन जहाँ पनि अब वर्ल्ड वाइड जता पनि रिच आउट गर्न सक्ने भएको हुनाले, प्लस अनि अब टाइम फ्रिडम छ यसमा। अनि अब अस्ति हाम्रो लिलाजीले भन्नुभएको थियो, अब बिजनेसलाई हामीले चाहिँ जहाँ पनि अब पोर्टेबल रूपमा लान मिल्ने भएको हुनाले चाहिँ यो बिजनेसमा चाहिँ मलाई चाहिँ एकदम भित्री मनदेखि नै गर्नलाई चाहिँ प्रेरणा मिल्यो होइन। अब हाम्रो सुषमा दिदी हुनुहुन्छ, सुषमा हाम्रो गुरुआमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नै सानो केटाकेटी नानीहरू जस्तो गरेर हामीलाई चाहिँ अब हरेक मोडमा होइन, हरेक उसमा चाहिँ के अरे मोटिभेट गर्नुहुन्छ उहाँले। अब चाहेको ठाउँमा चाहिँ जतिखेर विकली हाम्रो जुम ट्रेनिङ हुन्छ शनिबारको दिन, त्यो ट्रेनिङ भएपछि अरू दिन चाहिँ म मजाले सुत्छु, तर त्यो शनिबारको राति चाहिँ सुत्न सक्दिनँ। किनकि अब हाम्रो अरू अरू बिजनेस पार्टनरहरूको प्रेजेन्टेसनहरू देखेर होइन, अनि अब दिदीको कुराहरू सुनेर चाहिँ आफूलाई आफूलाई चाहिँ के गर्छु भन्दाखेरि एकदम रिफ्रेस भएको महसुस गर्छु कि। अनि र चाहिँ फेरि केही गर्नुपर्छ, ओहो धेरै ढिलो भएछ कि के हो जस्तो पनि लाग्दो रहेछ। अनि फेरि अब 2-3 दिन हुन्छ। अनि त्यस्तै अब म स्पेसली thanks चाहिँ अब हाम्रो दिदी, हाम्रो गुरुआमा सुषमा दिदीलाई धेरै धेरै thanks भन्न चाहन्छु होइन। उहाँले धेरै नै अब हरेक क्षेत्रमा उहाँले अब हामीलाई साथ र सहयोग गर्नुभएको छ। साथसाथै अब मेरो मेन्टर हुनुहुन्छ अस्मी लामा, अस्मी लामा बहिनीको कारणले गर्दाखेरि म यो बिजनेसमा जोडिन आएँ होइन। अनि त्यस्तै अब म मेरो कर्म दाई र निमडोमा शेर्पा भाउजूलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँहरूले चाहिँ मलाई विश्वास गरेर चाहिँ मसँग जोडिन आउनुभयो। यसको साथसाथै हाम्रो अन्ता बहिनी र अनि अर्जुन सर हुनुहुन्छ, उहाँहरूले पनि मलाई धेरै हेल्प गर्नुभएको छ होइन। उहाँहरूको आफ्नै टिममा पनि सहभागी गराएर चाहिँ अब उहाँहरूले पनि धेरै कुराहरूमा साथ र सहयोग दिनुभएको छ। त्यसै साथसाथै अब अरू पनि हाम्रो बिजनेस पार्टनरहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ। अनि अब त्यसको लागि म मुरी मुरी धन्यवाद भन्न चाहन्छु है हृदयदेखि नै। अनि अब यति नै होला, समय धेरै गइसकेको छ अहिले।
Thank you so much. फेरि पनि हाम्रो भाइलाई चाहिँ एकदमै धेरै धेरै बधाई हाम्रो सबै विनिङ इगल्सको तर्फबाट। अनि अझै more success and more milestones are of course on the way. यो त we picture त बाँकी होइन भनेको चाहिँ यो त भर्खर सुरुवात मात्रै हो होइन। So right, we can wait to welcome you in our five figures of income club. त्यो भनेको चाहिँ फोर्थ माइलस्टोन्स। सो अब चाहिँ भाइ तपाईँको त्यहाँनिर थर्ड माइलस्टोन्सको त्यो तपाईँ के क्यान्डल बाल्नुहुन्छ?
क्यान्डल बाल।
क्यान्डल बालेर अनि ल है हजुरलाई सबैजनाले।